Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै धेरै आरामै छु। अनि यो माहौल यतापट्टि योसम्म देखेपछि तपाईँलाई थाहा भइसक्यो होला। आइदिएको जाडो भएर घाम ताप्नुको लागि। जे होस् ठिकै छ यतापट्टि माहौलहरू चाहिँ। आन्टी खै को चिन्दिनँ म खासै। अनि अरू त त्यस्तै हो। के छ हौ अनि यता पाहाडतिरको खबरहरू अब यताउता भइयो, त्यो खासै त्यस्तो कुराहरू चाहिँ थाहा हुन्न। अब त्यही हो। कहाँ पुगेर आउनु हो?
घरबाट यता।
ए कता लाग्नु हो? सबै आफ्नै हो। अब काठमाडौँ हिँड्दै गरेको, तर अब यही बाटोमा अलपत्र परियो, के गर्ने, लौ न के छ भने बचाऊ भन्न नमिल्ने सहीको। खाजा लिएर हिँड्ने गरेको, चिया बेच्दै गरेको। यहाँ ग्लास छ त्यहाँ छ, कोही छ भने चिया बेच्दै हिँडेको। यहाँ यो रोडमा कोही आउँछ र चिया बेचिदिने हो। के छ र मरिलानु भन्दा नि पत्याउनुहुन्छ होला। खाजा पुऱ्याउनु हिँडेको यसो बिहा राख्नुको लागि। अब झापा अनि खेती गरे, खेती सेती चट्ट खेती यहाँ चाहिँ ब्याड हानेर गएर अनि काठमाडौँ जाइदिने, एक्जाम लेख्ने आउने अनि धान रोप्ने। अनि अरू त त्यस्तै हो। यहाँ एकछिन भाइलाई वेट गर्दै गरेको कि भाइ उता त्यो बारी आउँदैछ, पर आउँदैछ, अनि त्यही भएर बस्दै गरेको। ओ साथीहरू अब चिया बेच्दै हो। कान्छा के बोक्यो देखाइदेऊ। यता हो, यता देखाउ न ला। यो भनेको चाहिँ त्यो बाउसेहरू यताउता के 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 गर्दाखेरिमा चाहिँ चाहिने केरेमा चाहिने एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। अब झापा पनि खेती गरिन्छ, हामी चाहिँ ब्रान्डेड। अब एकछिनमा देखाउँछु त्यो नि बिहा राखेको नि। अब यहाँ पाहाडमा जस्तो त्यो जोत्नु पर्दैन नि साथीहरू, अब यी खाजा पुऱ्याइदिने हिँड्ने हो। यस्तो छ मकैहरू चाहिँ ठिक ठिकै फलाएर रहेछ यहाँ। अनि हान्ने यहाँ झाडीमा बसेर टेन्सन नगर न। त्यो चाहिँ टक्क साफ झाडीमा चाहिँ बसेर चिलमा बसेर चाहिँ घाम ताप्नु पऱ्यो नि त। के हो कहाँ गाडी हो क्या हो यो? ठिक छ, अब हामी यहाँ एकछिन चुस्स बस्छौँ, किनभने जाडो खाता खाता ए त्यो के भन्छ त्यसलाई, जाडो पाहाडको जाडोलाई के भन्छ, अलकत्रै जाडो हो के। अनि हिँडेको कहाँनिर बस्ने पर्दैन हौ, यहाँनिर बस्नुलाई। ल अब यहाँ एकछिन चट्ट बसिन्छ यहीँनिर, किनभने यस्तो छ नि त भ्यू हेर्नु पनि दामी हुन्छ। अनि यो खाजा नि चट्ट हानिदिनु पऱ्यो। ड्राई पिकनिक त भन्दैन तर नि ठिक छ, एकछिन पछाडि भेट्छ। ए साथीहरू हाम्रो बिहार चाहिँ यहाँ हजुरबा चाहिँ यो बाउसे साउसे यताउता गर्दै हुनुहुन्छ होला। मकैबारी छ। यो चाहिँ टक्क कति हो भने चाहिँ यति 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 लगभग यति यति धेरै छैन। अनि यो चाहिँ अब बेड राखिसक्यो। अब आज चाहिँ अघि ल्याएर जोतेको थियो अनि खाजा लिएर आएको। अब गइसकेपछि चाहिँ ड्राइभर पनि अब खल्ली
पर्खिदिने मात्रै आउँछन्,
पर्खिदिने मात्रै आउँछन्, सिकाउने मात्रै गर्ने कोही आउँदैनन्।
ढिलो सिकाउँछन्।
फाइनल्ली केटा हो, झापामा आएर नि घाँस काट्ने साथीभाइहरू मलाई आउँदैन, तर घाँस नकाटेको चाहिँ मैले यता आएर गर नि, घाँस नकाटेको चाहिँ निकै भएको थियो, निकै भन्दा नि भएको थियो ल 3-4 महिना जति। यो चाहिँ बाख्रालाई घाँस चाहिँ बवालै छ। त्यो गगन थापाले नि बाख्रा चोरेर ल्यायो अरे भन्ने काण्डहरू आएको थियो, त्यसमा नि घाँस काट्ने मलाई राख्यो भने यार हेर्नु त यस्तो खतरा काटिदिन्छु।
यो मकैहरू पनि काटिदिने मसिनो नि। यिनीहरू त होइन होला नि, खासै आउनु न ढङ्ग होइन।
होइन।
ब्याट राखिसक्यो है, कहिले कता कहिले कता, कहिले धरान कहिले इटरी कहिले कता कता कुद्दा कुद्दा आज चाहिँ फ्री भएर हल्का ब्याट राखेको, भोलि लाग्दिहाल्ने काठमाडौँ। अनि त्यो पनि यसो 1-1.5 घन्टाको लागि, त्यही भएर भिडियो बनायो, नत्र त खासै बिजीको बिजी, अनि त्यही भएर भिडियो बनाउनु पाएको थिइनँ। यो देखाउ त घाँसहरू यस्तो यस्तो काटिसकेँ, 6-7 मुठा काटिसकेँ। यस्तो गर्मी के हो भन्ने कुरा भने चाहिँ यो हेर्नुपर्छ के। आम्मामामा सिनेमेटिक ल यत्तिको चाहिँ हो क्या गर्मी, कपाल काटा हो यस्तो के, यस्तो गरेर फिर न, यस्तो हुन्छ कपाल यस्तो गरेर के एकपल्ट एकछिन ल सिनेमेटिक ह्यात्तेरिका ल घुमा न। ब्याट साट राख्यो, घाँस सास काट्यो, मालहरू यस्तै छ है साथीभाइहरू। ल अठ्यौ अठ्यौ त म नि खान्छु, भुतला देखाएन उता जान्छु यार, भुतला देखाएन नि त।
छैन।
जस डाँडो देखिन ल, डाँडो छ भने डाँडो भएर चाहिँ घाम ताप्न आएको, धेरै नै घाम भयो क्या, खप्नै नसक्ने। यहाँबाट यस्तो गरेर यस्तो गर्दा टुप्लुक खस्छ। त्यो तोरी मिलमा हुन्छ नि त्यो यस्तो, यही गर्मीमा डिप्स हानिदिनुपर्छ जान्छ। कति हानिदिउँ?
50।
50 गन
2 3।
गन न हे कति भयो?
गर्दैछु त। 7।
गने त नि 8मा 12 भन न, 15। उयो
9 10 11।
सक्दिनँ यार, गर्मी भयो क्या गाइस, त्यही भएर हो, नत्र हान्थ्यो के हान्ने हान्थ्यौँ कहाँ हान्थ्यौँ, अरू गीत बजाउनु नाच्दिउँ। यत्तिको खेती किसानी गरियो भने चाहिँ म जस्तै बुढी नै पालिदिन्छु क्या। जस्तो माला ए जय राधे कृष्ण श्याम भगवत मार, कस्तै मुख पनि अहिले त म धर्म कर्म लाग्यो नि त, एकदम मान लाग्यो भए यसो जय कृष्ण प्लाट्टै नाम निकाल्यो नि त होइन। तर म जे होस् धर्म कर्ममाथि विश्वास गर्छु, धर्म कर्म गर्नुपर्छ, राधेश्याम मन्दिर जानुपर्छ, पूजापाठ गर्नुपर्छ, बुद्धको मुस्लिममा जानुपर्छ भन्न लागेको छु। बुद्धको गुम्बामा के गुम्बा नि होइन हौ, बुद्धको गुम्बामा जानुपर्छ, हिन्दूको चर्चमा, हिन्दूको चर्च
हिन्दूको मन्दिरमा
हिन्दूको मन्दिरमा जानुपर्छ, किराँतको गुम्बा ए किराँतको त्यो ओडारे बेसी ढुङ्गागाडी के के हुन्छ जो सबै बाइबल वेद किराँत सब पढ्नुपर्छ, धर्म कर्म यताउता गर्नुपर्छ। क्या दामी मकै यार, टिपेर चोर्न पाइँदैन?
चोर्न त किन नपाउने, माग्न पाइन्छ।
पाइन्छ है? ए माग्न चाहिँ दिँदैन के हानिदिन्छौ कान्छा? हँ ओए म मान्छे हेर्छु के। हँ यो टोइलेट भन्छ होला त्यसलाई पाहाडतिर होइन। अनि त्यही फरुवा छ र मेरो लाइफमा फर्स्ट टाइम हो क्या झापामा खेती किसानी गरेको चाहिँ। तर अब हुन्छ बिस्तारै। अहिलेसम्म चाहिँ भिडियो अब धेरै एक दुई दिन भयो आएको, अब कहिले कता कहिले कता कुदाकुद कामको काम। अनि आज चाहिँ टाइम मिलाएर म्यानेज गरेर चाहिँ अब धानको बिउ छरेको भन्दा नि अब मैले चाहिँ आएर खेताला सेताला लाएर त्यो ट्र्याक्टरहरूलाई यसो भनेर चाहिँ जोत्दै केटा भनेर पेमेन्ट गरेर हिँड्या हो। अब जानुपर्ने चाहिँ यहाँबाट निकै भित्र, यहाँबाट सिधै जाने अनि यता आउने के, यता आउने अनि उँधो जाने हो। धेरै छैन, त्यही 5 मिनट जति हो। अब कारमा आउँथ्यो आउनु चाहिँ, तर यो माल अब त्यहाँ हाल्नु भएन नि त, त्यही भएर हो। अनि माल भनेको यो है, यो डन्ठा, यो के भन्छ यसलाई? फ्यौरी। ए फ्यौरी, ए फ्यौरी आयो। त्यो फेरि उतातिर फ्यौरी भनेको चाहिँ केटीहरूलाई भन्ला, तर यहाँ चाहिँ यस्तोलाई भन्छ, यस्तोलाई भन्छ अरे यस्तोलाई।
अनि यही हो, अघि बसेर चाहिँ यसो अलिक शीतल हुन्छ नि त, किनभने यस्तो यो झाडीमा के अरे हौ। अनि त्यही हो, ल अब के हुन्छ कसो हुन्छ मिलाएर भेट्छु त म। फाइनल्ली गाइज खेती किसानीहरू नि सकियो। अनि त्यहाँबाट छेउमा भएको साथी नै दुश्मनी भएपछि के लाग्छ कसको बाउको के के भन्छ भन्छ। अनि